हजुरलाई मेरो नमस्कारका साथै डिए टेक्निकल युट्युब च्यानलमा स्वागत गर्दछु। हामीहरूले दैनिक प्रयोग गर्ने हामीहरूको लागि अति आवश्यकीय मोबाइल फोन, मोबाइल फोनमा भएका हाम्रा सम्पूर्ण डाटाहरूलाई कसरी हामीहरूले सुरक्षित साथ राख्न सक्छौँ भन्ने यो जानकारीमूलक भाग 4 भिडियो हो। हजुरले यो डिए टेक्निकल युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हजुर समक्ष प्रस्तुत गर्ने मलाई हौसला प्रदान गर्नुहुन हजुरलाई विनम्र अनुरोध गर्दै आजको प्रस्तुतितिर लाग्नको लागि म मेरो मोबाइल स्क्रिन हजुर समक्ष सेयर गर्दैछु। हाम्रो मोबाइल फोनमा भएका सम्पूर्ण डाटाहरूलाई सुरक्षित राख्नु अत्यन्त जरुरी हुन्छ। त्यसको लागि हामीहरू हाम्रै मोबाइल स्क्रिनमा भएको नोटिफिकेसन बारतर्फ लागौँ। हामीहरूले हाम्रो मोबाइल फोनको स्क्रिनको नोटिफिकेसन बारको सबभन्दा माथिपट्टि साइडमा वाइफाईको लोगो अथवा चिन्ह देखिरहेका छौँ। हामीहरूलाई हाम्रो मोबाइल फोनमा आवश्यक परेको खण्डमा हामीहरूले वाइफाईलाई अन गरेर हामीहरूले वाइफाई प्रयोग गर्ने गर्छौँ। हामीहरूले प्रयोग गर्ने वाइफाई दुई थरीका हुन्छन्। एउटा निजी, हामीहरूले व्यक्तिगत घरमा वाइफाई जोडेका छौँ भने त्यो व्यक्तिगत निजी वाइफाई भयो भने हामीहरूले हाम्रो घरमा जडान गरेको वाइफाई निजी वाइफाई हो भने हामीहरू यात्रा गर्दाखेरिमा अथवा कुनै पनि सार्वजनिक ठाउँहरूमा हामीहरूले सार्वजनिक वाइफाई अर्थात् पब्लिक वाइफाई प्रयोग गर्ने गर्दछौँ। हामीहरूले घरमा प्रयोग गर्ने निजी वाइफाई हामीहरूले प्रयोग गर्दाखेरिमा जथाभावी हामीहरूले अरूहरूलाई पासवर्ड दिनु हुँदैन। यसरी हामीले जथाभावी पासवर्ड अरूलाई दिएको खण्डमा हाम्रो मोबाइल फोन असुरक्षित हुन सक्छ। अब हामीहरू सार्वजनिक वाइफाई अर्थात् फ्री वाइफाईतर्फ लागौँ। यो हाम्रो मोबाइल फोनको लागि कति सुरक्षित हुन्छ र कति असुरक्षित हुन्छ त्यसतर्फ लागौँ। हामीहरूले फ्री वाइफाई भनेको के हो त्यसको बारेमा जानकारी लिनतर्फ लागौँ। फ्री वाइफाई भन्नाले कुनै पनि शुल्क वा पैसा नतिरिकन फ्रीमा प्रयोग गर्न पाइने इन्टरनेट सेवा हो। यो फ्री वाइफाई इन्टरनेट कहाँ कहाँ उपलब्ध हुन्छ भने hotel, coffee shop, restaurant, bus park, rail station, airport, shopping center, सार्वजनिक स्थान लगायत धेरै स्थानहरूमा यस्ता खालका फ्री वाइफाईहरू राखिएका हुन्छन् र हामीहरूले निशुल्क यसलाई प्रयोग गर्न पाइन्छ। यसरी हामीहरूले फ्रीमा वाइफाई चलाउँदा हाम्रो मोबाइल फोनमा भएका र हाम्रो मोबाइल फोनमा सेभ भएका डाटाहरूलाई सुरक्षित राख्नको लागि अत्यन्तै सावधानी अपनाउनु पर्छ, किनभने हाम्रो मोबाइल फोनमा भएका डाटा चोरी वा ह्याकिङको अत्यन्तै ठुलो जोखिम पनि हुन्छ। त्यसकारण passport, bank detail, OTP, PayPal, mobile banking र ई सेवा जस्ता संवेदनशील जानकारीहरू फ्री वाइफाईबाट हामीहरूले लगइन गर्नु पनि हुँदैन। हामीहरूले हाम्रो मोबाइल फोनमा फ्री वाइफाई कनेक्ट गर्नु भन्दा पहिला फाइल सेयरिङ अर्थात् ब्लुटुथ र एयरड्रप अन छन् भने बन्द गरेर मात्र फ्री वाइफाई हाम्रो मोबाइल फोनमा कनेक्ट गर्नुपर्छ। हजुरले पब्लिक वाइफाईबाट कुनै पनि कुरा लगइन गरिसकेपछि अनिवार्य रूपमा लग आउट गर्न बिर्सनु हुँदैन।
हजुरले ब्याङ्किङ वा अफिसियल काम फ्री वाइफाईलाई कनेक्ट गरेर कहिले पनि गर्नु हुँदैन। हजुरको मोबाइल फोनमा कनेक्ट भएको फ्री वाइफाईको काम सकिएपछि हजुरले नेटवर्क फर्गेट अनिवार्य गर्नुपर्छ। फ्री वाइफाई हामीहरू सबैका लागि अत्यन्तै सजिलो इन्टरनेट माध्यम हो, तर यो सुरक्षा खतरासँगै आएको सुविधा हो। तसर्थ तपाईले फ्री वाइफाई प्रयोग गर्दा सधैँ सावधानी अपनाउनु अत्यन्तै आवश्यक पनि हुन्छ। हामीहरूले फ्री वाइफाईलाई हाम्रो मोबाइल फोनमा कनेक्ट गरेर फ्री वाइफाईलाई चलाउनु नै हुँदैन भन्ने त होइन, तर फ्री वाइफाईलाई हाम्रो मोबाइल फोनमा कनेक्ट गरेर चलाउँदा हामीहरूले अत्यन्तै सावधानीक साथ चलाउनु पर्छ। हजुरले यो डिए टेक्निकल युट्युब च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा हजुरलाई धन्यवाद। आजलाई यो भाग 4 भिडियोबाट बिदा हुन्छु। अर्को यस्तै जानकारीमूलक भाग 5 भिडियोमा छिटै नै भेट हौला। हस्त नमस्कार।